Hello and welcome guys. आज चाहिँ एकजना नेपाली जापानमा आएर अटोमोबाइल पढेर वर्किङ गरिसकेपछिको त्यसको दैनिकी चाहिँ कसरी बितिरहेछ भन्ने कुरा आज म A Day in My Life in Japan भन्ने भिडियोमा देखाउनेछु। अब चाहिँ बिहानको खाजा बनाउने बेला आएको छ। यो चाहिँ यहाँ ओट्स छ होइन, थोरै राख्छु यसलाई, एउटा केरा राखौँ। त्यसपछि यसमा दुईटा अन्डा राख्नुपर्ने हुन्छ। ट्याक्क दुईटा मात्र बाँकी रहेछ, अन्डा पनि लिएर आउनु पर्ने छ आज। अलिकति पिनट बटर राखौँ। वा, हाम्रो प्रोटिन सेक रेडी भइसकेको छ। यो चाहिँ दिउँसोको खाना हो। हिजो साँझ नै प्याकिङ गरेको थिएँ। म चाहिँ सधैँ घरबाट नै टिफिन बनाएर लिएर जाने गरेको छु। बाहिर यस्तो छ माहौल, यतापट्टि यस्तो छ। सधैँ 8:50मा निस्किने मान्छे आज चाहिँ 9 बजे निस्किनु परेको छ। आज त खिच्दै अनि रेडी हुँदै गर्नु परेकोले गर्दाखेरि चाहिँ हल्का ढिला भयो, त्यही पनि ठिकै छ, काममा चाहिँ टाइममै पुगिन्छ। करिब 10 मिनटको साइकल सफरमा म कम्पनीमा पुग्छु अनि वहाँ पुगेर ड्रेस चेन्ज गरेर अनि बिहानको फिजिकल एक्सर्साइज जुनलाई राजियो ताइसो भन्छ त्यो गरेर चाहिँ हाम्रो कामहरू सुरु हुन्छ।
綺麗な大きい円を描くように意識をして。
अहिले चाहिँ म फर्स्ट टाइम यो BRZ को हेडलाइट चेन्ज गर्दैछु। 12 बजीतिर चाहिँ हाम्रो लन्च ब्रेक हुन्छ 1 घन्टाको लागि। र मैले घरबाट बनाएर ल्याएको खाना खाएर एकछिन रेस्ट गर्दै बस्दै गर्छु। 12:55तिर फेरि डेको मिटिङ भएर 1 बजीदेखि चाहिँ फेरि काम सुरु हुन्छ। स्पार्क प्लग चेन्ज गर्दैछु। खासमा काम त 6:10सम्म हो। अब 6:10सम्म काम नसकियो भने चाहिँ एकछिन 10 मिनट जति ब्रेक बसेर अनि फेरि बाँकी रहेको काम सुरु हुन्छ।
A few moments later.
आज ओभर टाइम पनि अलि धेरै नै भयो, इन्जिन सम्बन्धी काम थियो, त्यसले गर्दाखेरि चाहिँ अलि ढिला भयो। जे होस्, आज नयाँ काम चाहिँ गरियो, मजै आयो। अब यहाँ नजिकै एउटा सुपर मार्केट छ, गेउँ सुपर भन्ने, त्यहाँ पसेर सामान लिएर घर जाउँ है त। लसुनको 3 दानाको प्राइस चाहिँ 900 येन, अनि यो योगर्टको प्राइस 135, ब्रोकाउली भयो, एउटा फ्रोजन चिकन लियौँ, अनि यहाँ पिनट बटर लिएँ, अनि एउटा हनी लिएँ र लास्टमा चाहिँ वाफल लिएँ। र यति लिँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ 3222 येन भएको छ। भर्खर कामबाट आएर फ्रेस भएर अनि अहिले खानालाई भात पनि बसालिदिइसकेको छु। तरकारी चाहिँ आज साँझसम्मलाई बनाएर राखेको थिएँ। अब त्यो खाएर गएर अब जिम जानुपर्ने हुन्छ। त्यो जानुभन्दा पहिले हल्का इनर्जी त चाहियो, दिनभरि काम गरेर आएको भएर अहिले थकै त लाग्छ, थकै लागे पनि अब आफ्नो एउटा प्यासन चाहिँ छोड्न त भएन होइन। त्यसपछि एकछिन घरमा कुरा गरेँ अनि खाना खाएर जिमको लागि निस्केँ। बाटोमा ब्ल्याक कफी लिएर अनि साइकलमा करिब 10 मिनटमा चाहिँ म जिममा पुगेँ र आज हाम्रो ब्याक र बाइसेप्सको एक्सर्साइज गर्न सुरु गरिहालेँ। आज चाहिँ ब्याक र हल्का बाइसेप्सको वर्कआउट गरेँ। दिनभरि काम गरेर थकै लागे पनि साँझ जिम आउनु पाइयो भने चाहिँ जे होस् what a day भन्ने जस्तो फिलिङ हुन्छ है। अबेलासम्म भयो, अरू यहाँ सँगै जिममा आउने अरू अरू जापानिजहरूसँग पनि आज गफसफ गरेर उनीहरूलाई भिडियो खिच्न पनि लगाइदिएँ हल्का, जे होस् मजै आयो। कहिलेकाहीँ चाहिँ मजा आउँछ नचिनेको मान्छेहरूसँग बोल्न पनि है। भर्खर रुममा आएर फ्रेस भएर अहिले चाहिँ यो प्रोटिन सेक चक्लेट फ्लेभरको छ, अनि प्लस यो दही खान लागेको, अनि एउटा केरा, यति खाएर र अब सुत्छु। नर्मल्ली मेरो दैनिकी चाहिँ यस्तो हुँदैन। आज चाहिँ अलिकति अबेला भयो, कामबाट आउँदा पनि अबेला, अनि जिम जान पनि अलिकति अबेलै भयो, अनि त्यसपछि अहिले खाएर सुत्ने बेला पनि आज अबेलै हुन्छ जस्तो छ। नर्मल्ली म 12:30 1 बजेसम्म चाहिँ सुतिसक्छु, कहिले 1:30 पनि हुन्छ, हुन त बढीमा 1:30 हो, नर्मल्ली चाहिँ 1 बजे।
हाराहारीमा सुत्छु अनि बिहान उठ्ने चाहिँ त्यही 8 बजे नै हो। अनि कहिले चाहिँ 8 भन्दा 10 मिनट अगाडि, कहिले 8 बजेर 10 मिनट पछाडि, त्यस्तै फरक पर्छ, नै भने चाहिँ यस्तै हुन्छ। अब यो अहिले वर्किङ लाइफ सुरु भएदेखि चाहिँ यस्तो चलिरहेछ जिन्दगी। खासै रमाइलो अथवा एक्स्ट्रा अलिकति एक्साइटिङ मोमेन्टहरू खासै हुँदैन, कामै हो। अनि कामबाट आयो, यस्तै खायो, सुत्यो, फेरि अर्को दिन काम गयो है, यस्तै चलिरहेको हुन्छ। बरु स्टुडेन्ट लाइफमा चाहिँ जे होस्, काम पनि दह्रो, दुःख पनि दह्रो गर्नु पर्थ्यो, पढ्न पनि जानु पर्थ्यो, तर रमाइलो पनि हुन्थ्यो, किनभने अब साथीहरूसँग भेटघाट हुन्थ्यो होइन, दिनदिनै नयाँ कुराहरू हुन्थ्यो। ऊ त विदेशमा छ, उसले त रमाइलो गरिरहेछ, मोज गरिरहेछ भन्ने जस्तो लाग्छ, तर दैनिकी नर्मल्ली चाहिँ यस्तै हुन्छ खासमा। अब कहिलेकाहीँ घुमेर फोटो राख्ने कुरा छुट्टै भयो, नै भने चाहिँ हाम्रो डेली लाइफ चाहिँ यस्तै नर्मल्ली बितिरहेको हुन्छ। स्टुडेन्ट लाइफको दैनिकीको बारेमा त मैले पहिले पनि सेयर गरेको छु। यति भ्लग एन्ड गाइड भन्ने हाम्रो पुरानो जुन लगभग 40,000 सब्सक्राइबर भएको युट्युब च्यानल थियो, त्यसमा सेयर गरेको छु। त्यसको बारेमा त तपाईँलाई पनि थाहा छ होला। त्यसमा चाहिँ एउटा समस्या भएर चाहिँ मैले नयाँ यो च्यानल खोलेको हो। अब चाहिँ म कन्टिन्यू यही च्यानलमा भिडियोहरू अपलोड गर्दै जानेछु। सो केही कुराहरू बुझ्न मन छ हजुरहरूलाई, केही सेयर गर्न मन छ अथवा केही सजेसनहरू दिन मन छ भने पनि तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। अब हामी अर्को भिडियोमा छिटै भेटौँ है त। बाई, पिस आउट, जय नेपाल।